बालेन सरलाई यहीँबाट सल्युट।
सल्युट छ है।
यत्रो ठुल्ठुलो नेताहरूले गर्नु नसकेको काम बालेन सरले गर्नुभयो होइन भन्नु त। अब बालेन सरले यस्तो गर्नुहुन्छ भन्ने कल्पना पनि गरेको थिएन। बालेन त अब बिचरा सानो मान्छे, हामीलाई त हेर्दा सानो बच्चा केटाकेटी जस्तो देखेको थियौँ होइन, ऱ्याप स्याप गाउँदै हिँड्ने सानो मान्छे होइन, तर यस्तो ठुलो काम गर्नुहुन्छ भन्ने सोचेको पनि थिएन।
ऱ्याप स्याप गाउँदै हिँड्ने मान्छे है।
चुनावमा बाचा गरे भन्दा पनि धेरै काम भइरहेछ।
यस्तो काम हुन्छ भनेर के थाहा छ हामीले, होइन, सोचेकै छैन।
सोचेकै थिएन तपाईँ।
र प्रधानमन्त्री बनाउनु पर्छ कि सबै मिलेर।
भनेपछि एकैचोटि दुई दुईवटा इतिहास रचेको छ, यता फल्चा बनाएर ऐतिहासिक रचेको छ, उता मेयर साहब पेरिसमा गएर रातो कार्पेटमा हिँडेर इतिहास रच्दैछ होइन त।
मेयर साहबलाई शुभकामना दिन चाहन्छु यहीँबाट।
राजा मात्र जाने ठाउँमा हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ क्या। यस्तै काम गर्दै जानुहोस्, हामी सबै जनताहरू त उहाँकै साथमा छौँ नि।
अब काठमाडौँ महानगरपालिकाको जनताहरू पुरानो प्रतीक्षालयमा बस्दैनन् दर्शकबिन, देख्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले यस्तो खालको बस प्रतीक्षालय बनाएको छ, फल्चा बनाएको छ, ऐतिहासिक काम भइरहेको छ।
एडभान्स सहर भन्दा नि ऐतिहासिक सहर बनाउने भन्ने हाम्रो मेयर, उपमेयर, हाम्रो कार्यपालिकाको सामाजिकको संस्कृतिको चाहिँ एउटा हेतु अनुसारै हामीले फाल्सा चाहिँ नि बस स्टपमा फाल्सा बनाउँदाखेरि के हुन्छ त, यसलाई स्वास्थ्यलाई कति लाभ गर्छ। जस्तै तपाईँले सिमेन्टीमा जस्तामा देखिँदा राम्रो देखिन्छ, तर त्यसमा वेट गरेर बस्दाखेरि हरेक कुराको चाहिँ नि समस्याहरू आइपर्छ। तर यो फाल्सामा बसेपछि यसको पुरातत्वको कारणले गर्दाखेरि स्वास्थ्यलाई पनि लाभ हुन्छ।
ऐतिहासिक सहर काठमाडौँ महानगर र महानगर भनेको ऐतिहासिक सहर नै हो। ऐतिहासिक भनेको यसका ज्वलन्त उदाहरणहरू यस्तैबाट चाहिँ हुने कुराहरू भयो। कला संस्कृतिहरूको जगेर्ना गर्नु पनि महानगरको दायित्व रहन्छ। र अब धेरै कुराहरूमा त मैले हेरेको पनि थिएँ हाम्रो मेयर साहबको चाहिँ सपना पनि हो रे यो चाहिँ महानगरपालिकाभरिमा चाहिँ यो फाल्चाहरू निर्माण गर्ने भन्ने कुराहरू हो। त्यो मध्येको एउटा यो पनि कुराहरू आउँछ।
अब काठमाडौँ महानगरपालिकाको जनताहरू पुरानो प्रतीक्षालयमा बस्दैनन् दर्शकबिन, देख्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले यस्तो खालको बस प्रतीक्षालय बनाएको छ, फल्चा बनाएको छ, ऐतिहासिक काम भइरहेको छ। जुन मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिले चुनावमा बाचा गर्नुभएको थियो काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक सहर बनाउने भनेर, त्यही अनुरूप यतिखेर काम गरिराख्नु भएको छ। र यहाँ साइडमा एटिएम हुन्छ, वाटर एटिएम, तपाईँहरूले प्रतीक्षालयमा बस्दै 1 रुपियाँमा पानी पनि खान सक्नुहुन्छ भने यहाँ आनन्दले बसेर माथि तपाईँले चार्ज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी फ्री वाइफाई पनि राख्ने भन्नुभएको छ। मेयर साहबले त बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ भनेर जनताले भनिराख्नु भएको छ। त्यही अनुरूप यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा ऐतिहासिक काम यतिखेर भइरहेको छ र संस्कृति मौलिकता झल्काउने खालको यो फल्चा बनिराख्दाखेरि जनताहरू यति धेरै खुसी हुनुभएको छ। यो एक्साइटेड मोमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, जनताहरू कति खुसी हुनुहुन्छ भनेर। साँच्चीकै दर्शकबिन, यतिखेर ऐतिहासिक काम मेयर बालेन शाहको टिमले गर्नुभएको छ। मेयर बालेन शाह यतिखेर प्यारिसको रेड कार्पेटमा उहाँलाई एसियाकै पहिलोचोटि राजनीतिज्ञलाई बोलाएको भनेर यतिखेर चौतर्फी प्रशंसा छ भने यतिखेर बानेश्वरमै फेरि वडा नम्बर 10 मा अर्को ऐतिहासिक कार्यक्रम भइरहेको छ। यो सबै कामहरू देखिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? साँच्चीकै उदाहरणीय लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आज फल्चा उद्घाटन भइराख्दाखेरि यहाँको जनताहरू के भन्नुहुन्छ, उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ दर्शकहरू। ढिमे बाजासहित यतिखेर यहाँ आइसक्नु भएको छ। आज यो ऐतिहासिक फल्चा बनिराख्दाखेरि, यो बस प्रतीक्षालय बनिराख्दाखेरि धेरै जनताहरू खुसीका साथ यतिखेर आइराख्नु भएको छ र जनताहरूको मुहारमा हामीले एक खालको खुसी देख्छौँ र ऐतिहासिक काम भइराख्दाखेरि जनताहरू पनि धेरै नै खुसी हुनुहुन्छ। पहिला हामी जनतालाई बुझ्छौँ, किनभने जनताको आवाज सुनिसकेपछि मात्र हामी जनप्रतिनिधिलाई बुझ्छौँ। यहाँ देख्न सक्छौँ धेरै दिदीहरू, भाइ बहिनीहरू, युवा जमातहरू पनि देख्छौँ हामी। यतिखेर फल्चा उद्घाटन भइराख्दाखेरि, बस प्रतीक्षालय उद्घाटन भइराख्दाखेरि जनताहरूमा जुन उत्साह उमङ्ग देखिरहेका छौँ हामी सबैको अनुहारमा पनि देख्नेछौँ। सबै दिदीहरूलाई नमस्कार गरेँ मैले।
नमस्कार।
नमस्ते।
सबै एक्साइटेड भएर आउनु भएको छ त है फल्चा उद्घाटनको लागि।
पुरानो।
सबै यहाँको स्थानीय हुनुहुन्छ कि 10 नम्बर वडा है?
हजुर हजुर, हामी 10 नम्बर वडाको। हजुर,
हामी नयाँ नयाँ चिजहरू देख्न पाएँ। पुरानो हो तर पनि नयाँ भयो नि त अहिले त, होइन त?
पुरानो हो तर नयाँ हो। काठमाडौँलाई अति आवश्यक कुरा यो होइन त खासमा।
पुरानो संस्कार निस्क्यो नि अहिले त, देखिएन ठाउँ ठाउँमा होइन। रमाइलो लाग्यो, एकदम खुसी लाग्यो क्या।
अब
जे होस् एकदम खुसी लागेको छ, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ। दिदीलाई सोधेँ मैले, कस्तो लाग्छ दिदी?
एकदमै खुसी छौँ। एकदमै खुसी लागिरहेछ नि, यस्तो राम्रो हेर्नु त्यहाँ मान्छेहरू बस कुरेर बस्दाखेरि अब घाम हुन्थ्यो होइन, उभिने ठाउँ उभिँदा अब कोही बिरामी हुन्छन्, कोही के हुन्छन्, उभिँदा गाह्रै हुन्छ नि त। अब यस्तो राम्रो फलैचा बनाइदिनु भएको छ हाम्रो 10 नम्बर वडाले, एकदम खुसी छु नि।
पानी पर्दाखेरि पनि
धेरै धेरै धन्यवाद हाम्रो वडा परिवारलाई नै, एकदमै खुसी छौँ हामी। महानगरपालिकालाई झन् धेरै धेरै, बालेन सरलाई त झन् धेरै धेरै स्यालुट।
प्रधानमन्त्री बनाउनुपर्छ बालेनलाई।
बालेन शाहलाई। अब मेयर साहब त होइन प्रतीक्षालयमा आउने कुरा नै थियो, तर उहाँ अहिले फ्रान्समा जानु भएको छ। रेड कार्पेट ऐतिहासिक, उहाँको जताततै जहाँ जानुहुन्छ ऐतिहासिक काम हुन्छ होइन।
एकदमै धेरै धेरै बधाई छ उहाँलाई त, यस्तै धेरै राम्रो काम गरेर त उहाँले त्यसरी रेड पाउनुभयो होइन, नत्र जानै पाउनुहुन्न थियो। राजा मात्र जाने ठाउँमा हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ, एकदम खुसी लागिरहेछ क्या। यस्तै काम गर्दै जानुहोस्, हामी सबै जनताहरू त उहाँकै साथमा छौँ नि।
यो फल्चा चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ स्पेसली?
एकदमै के पुरानो स्टाइलको होइन, पहिला पहिला आँखी झ्याल भन्थ्यो नि, हो त्यस्तै आँखी झ्याल स्टाइलको रहेछ।
दामी।
एकदम मन पर्यो भाइ, एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै धेरै धेरै धन्यवाद नगरपालिकालाई।
चुनावमा बाचा गरे अनुसारको काम भइरहेछ त
एकदमै एकदमै चुनावमा बाचा गरे भन्दा पनि धेरै काम भइरहेछ हो त नि। चुनावमा बाचा गरेको भन्दा हामीले यस्तो सोचेकै थिएनौँ नि।
है?
बालेन त अब बिचरा सानो मान्छे, हामीलाई त हेर्दा सानो बच्चा केटाकेटी जस्तो देखेको थियौँ होइन, ऱ्याप स्याप गाउँदै हिँड्ने सानो मान्छे होइन, तर यस्तो ठुलो काम गर्नुहुन्छ भन्ने सोचेको पनि थिएनौँ क्या।
ओहो, ऱ्याप स्याप गाउँदै हिँड्ने मान्छे
इन्जिनियर हुनुहुन्छ होइन, इन्जिनियर हो, अब इन्जिनियर त कति हुन्छन् हुन्छन् नि होइन।
कति हुन्छ नि हुन्छ नि,
अब हामीले सोचेको थिएनौँ, यो त अब बालेन सरले यस्तो गर्नुहुन्छ भन्ने कल्पना पनि गरेको थिएनौँ, तर यस्तो काम गर्नुभयो, एकदमै खुसी छौँ हामी।
सपना जस्तो लाग्छ है।
सपनै जस्तो लागिरहेछ हो, साँच्चै हो।
कसले यत्रो कसले पनि गर्न नसकेको काम गर्यो
यत्रो ठुल्ठुलो नेताहरूले गर्नु नसकेको काम बालेन सरले गर्नुभयो होइन भन्नु त।
ओहो,
अनि ठुल्ठुला नेताहरू कतिौँ वर्ष नेता भएर बसेकाले त गरेका थिएनन्, बालेन सर त सुरुमै सुनेको नाम होइन।
धेरै साथ भएको मान्छे
तर हामी त अब ऱ्यापस्याप पनि त्यति हेर्दिनँ थिएँ कि, थाहा पनि थिएन। बच्चाहरूले त हेर्थे, कहिलेकाहीँ टिभीमा देखाउँथे को को बालेन होइन। अनि पछि पनि त्यो टिभीमा इन्टरभ्यू लिँदाखेरि पनि ए हावा गफ दिने, यस्तै गफ दिने त आउँछन् नि सबै भन्थ्यौँ क्या सुरुमा। अनि अब जितेर गइसकेपछि पनि बालेन सरलाई गर्न दिँदैनन्, गर्दैनन्, एक्लै स्वतन्त्र आएर के पो गर्छन् र भन्थे क्या। अनि त्यही त केटाकेटी जस्तो हुनुहुन्छ, केही गर्न सक्नुहुन्न होला जस्तो त सोचेकै थियौँ, तर यस्तो काम गरिदिनु भयो, यस्तो उदाहरणीय काम गरिदिनु भयो, विश्व नै चकित भयो है। एकदमै बालेन सरलाई यहीँबाट सल्युट।
सल्युट छ है। के भन्न चाहनुहुन्छ दिदी चाहिँ जुन फल्चाहरू बनिरहेको छ उत्साह साथ एका बिहान तपाईँहरू आउनु भएको छ
एकदम।
हो भने धेरै राम्रो छ के।
है?
यस्तो काम हुन्छ भनेर के थाहा छ हामीले होइन, सोचेकै छैन।
सोचेकै थिएन तपाईँ।
र प्रधानमन्त्री बनाउनु पर्छ के सबै मिलेर उहाँलाई, त्यही हो के। उहाँले जस्तो यस्तो सानो उमेरमा यस्तो गर्ने भनेको धेरै ठुलो कुरा हो नि त होइन।
प्रधानमन्त्री बनाउनु पर्छ है?
यस्तो बुढा बुढा मन्त्रीहरूले के गर्यो, प्रधानमन्त्री के पनि गरेन होइन।
केही पनि गरेन भने सबै काम छोडेर आज फल्चाको उद्घाटनमा तपाईँहरू आउनु भएको छ।
त्यस्तो सानो उमेरमा हो भने एकदम खुसी लाग्यो, एकदम दामी, एकदम दामी।
बसिसक्नुभयो भित्र कस्तो लाग्यो यसो हेर्दाखेरि? दामी।
अब पानी पर्दाखेरि पनि बस्ने ठाउँ भयो, बस पर्खिने ठाउँ भयो होइन, आनन्द भयो नि त। बुढाबुढी मान्छे आए पनि बस्ने ठाउँ भयो होइन, त्यही मात्रै हो। अब बानेश्वरमा बाटो काट्ने पुल एउटा नभएर मात्रै हो यहाँ बुद्धनगरको।
ए बिचमा अब त्यो पनि अब बन्ला नि होइन, बिस्तारै बन्ला।
बिचमा पुल एउटा नभएर, त्यो पुल एउटा नबनेर मात्रै हो, अरू त साह्रै राम्रो छ। ल बनाएको मेरो माया घले हो।
ल हुन्छ, हजुरको शुभ नाम दिदी? हजुरको दिदी?
माया दङ्गाल हजुर हो।
अस्ति त दिदी होइन भाइरल भएर कति कुरा मन परिराख्नु भएको थियो र देख्न सक्नुहुन्छ हामी सबैसँग कुरा समेट्ने कोसिस गर्नेछौँ र भर्खरको युवाहरू हुनुहुन्छ। नमस्कार, हजुरसँग कुराकानी गरेँ ल। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। श्रेया कार्की।
हजुरहरू पनि यहाँ सरिक हुनुभएको छ होइन यो उद्घाटनको लागि। कस्तो लाग्छ यो यसो फल्चा हेर्दाखेरि होइन, एकदम हाम्रो मौलिकता झल्काउने, संस्कृति झल्काउने खालको होइन एउटा फल्चा बन्दैछ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
एकदम राम्रो लागिरहेछ।
राम्रो लाग्छ।
हजुर, एकदम आवश्यकता छ। बाटोमा हिँड्दाखेरि पनि बस्न नि पाइयो। बसहरू, बस स्टप एकदम राम्रो छ। जे होस् बस कुर्दाखेरि पनि मान्छेहरूले आराम पाउने भयो नि त।
कस्तो लाग्छ अब युवाहरू पछिल्लो समय अलिकता राजनीतिमा चासो बढेको छ, युवा नेतृत्व आइसकेपछि मेयर साहब बालेन शाह, उपमेयरज्यू सुनिता डङ्गल, उहाँहरूको काम कतिको हेरिराख्नु भएको छ?
राम्रो लागिरहेछ। उहाँहरूले एकदम युथको बारेमा नि सोचेर, अरू युथ मात्रै होइन, अरू कल्चरहरूदेखि लिएर सबैको बारेमा सोचेर काम गरिरहनु भएको छ। एकदम राम्रो लाग्यो।
त्यो राम्रो छ, धन्यवाद।
हजुर।
यतातिर नै जान्छौँ हामी, जताततै जनताहरूको भिड छ, जनप्रतिनिधिहरू पनि आउनुभएको छ, जनप्रतिनिधिसँग पनि जोड्नेछौँ र यही फल्चाको लागि अहोरात्र खटेर आजको यो उद्घाटन कार्यक्रममा यो फल्चाको संयोजक पनि हुनुहुन्छ। यतिखेर वडा नम्बर 10 को वडा सदस्य सतीश तन्दुकारसँग हामी जोडिनेछौँ। सर नमस्कार, बधाई छ धेरै धेरै।
नमस्कार, एकदम धन्यवाद।
अब हिजोसम्म मेयर साहब आउने आशा थियो, आज त फ्रान्स पुगिसक्नु भएको छ होला पेरिसमा। त्यही पनि तपाईँहरूले अहोरात्र खटेर यो एउटा असम्भव कामलाई सम्भव बनाउनु भएको छ र काम पनि अब द्रुत गतिमा अब रिबन काट्ने काम पनि हुन्छ र जनताहरूलाई बस हाल्नेदेखि लिएर सबै काम हुन्छ होइन? हुन्छ।
एकदम आज यो भनौँ न 32 वटाको एउटा नमुनाको हिसाबमा हामीले फल्चा गरेछौँ। अब यहाँ हाम्रो प्रमुखज्यूको पनि त्यतिकै भूमिका छ यहाँ। उहाँ विशेष कारणले अब आउन सक्नुहुन्न होला, तर उहाँको पनि त्यति नै हाम्रो जति पनि भूमिका छ महानगर टिमको सबै त्यतिकै भूमिका छ यहाँ।
अहिले महानगरको त झन् शिर उच्च भएको छ। एसियाको इतिहासमा पहिलोचोटि राजनीतिज्ञ मेयर साहबलाई रातो कार्पेटमा हिँडाउँदैछ।
सर्वप्रथम त मेयर साहबलाई शुभकामना दिन चाहन्छु यहीँबाट। अब उहाँ फ्रान्समा हुनुहुन्न भने अब यहाँ आउनु भए अझ राम्रो हुन्थ्यो, तर ठिकै छ, उहाँको विशेष कारणले यो पनि एउटा गौरवकै कुरा हो जुन तपाईँले भनिहाल्नुभयो। यसरी मेयर साहबलाई यसरी निमन्त्रणा गर्नु भनेको एउटा हाम्रो सारा नेपालीलाई नै एउटा ऊर्जा र एउटा मिल्ने कुरा, एउटा खुसीको कुरा हो। यसमा नकारात्मक हामीले भन्न मिल्दैन, एकदमै राम्रो हो। ठिक छ, उहाँले बरु यहाँ छोडेर पनि उहाँ जानुभयो, जुन हाम्रो प्रतिनिधि गरेर जानुभयो नि त, उहाँ प्रतिनिधि उहाँले बोलाउनु, त्यसको लागि हामी एकदम खुसी नै छौँ।
भनेपछि एकैचोटि दुई दुईवटा इतिहास रचेको छ, यता फल्चा बनाएर ऐतिहासिक रचेको छ, उता मेयर साहब पेरिसमा गएर रातो कार्पेटमा हिँडेर इतिहास रच्दैछ होइन त? के भन्न चाहनुहुन्छ यो माहौल जुन तपाईँहरूले क्रिएट गर्नु भएको छ, जनताहरू उत्साहका साथ आउनु भएको छ र मेन त तपाईँलाई जुन मेयर साहबले जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी वहन गरेर यो आज सफल गर्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अनि यसमा एकदम खुसी लाग्छ जुन अब मैले भने सम्पूर्ण टिमलाई, मेरो पहिलो प्रथम त म सबै टिमलाई नै धन्यवाद दिन चाहन्छु। जति पनि टिम लाएर, यो म एक्लैले होइन, हामीले योजना ल्याउने हो, जुन टिमले यसरी जुन अग्राट खटेर जुन यो ठाउँमा यसरी पुऱ्याएर सारा अहिले भन्नु यो धिमेहरूदेखि लिएर हाम्रो नेवारी संस्कृतिदेखि लिएर सबैजना आएर एकदमै उत्कृष्टमा उत्साहसँग आउनु भएको छ। त्यसमा सम्पूर्ण यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
यो मेरो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालमा पनि हामीले वाइफाई सिसी क्यामेरा ल्याउनु काठमाडौँमा पहिलो हामीले नै गरेका थियौँ। यो पेटीकोदेखि लिएर संरक्षण गर्दै पेटी बनाउनेदेखि लिएर हामी जहिले पनि अग्रपन्थीमा छौँ। यसमा गर्ने पुरा मेरो 4जना टिमका साथीहरू पहिला पनि छन्, अहिले पनि हामी त्यो छौँ। त्यो 4जना म लगायत हामीलाई पूर्ण रूपमा सहयोग गर्ने विभिन्न सङ्घ संस्था, दिदी बहिनी, पत्रकार महोदय, हाम्रो बानेश्वर राम्रो बानेश्वर बनाउनलाई सबैजनाले सहयोग गर्नुभयो भनेदेखि हामी उत्कृष्ट वडा, हेर्न लायकको वडा बनाउन चाहिँ हामी तयार छौँ। तर विकास भन्दैमा सबैजना विकासमा लागेको छ, विकासमा विनाशकारी हुनु भएन। तर विकास विरोधीहरूले चाहिँ नि केही तत्त्वहरूले चाहिँ नि हाम्रो 10 नम्बरलाई चाहिँ नि काम अगाडि बढेको छ, काम गर्न सक्षम छौँ भनेर हाम्रो टिमलाई चाहिँ नि अलिकति पछाड्न, ओझेलमा पार्न चाहिँ ठाउँ ठाउँमा मुद्दा हाल्ने, ठाउँ ठाउँमा गएर अवरोध गर्ने गरेका छन्। यसलाई चाहिँ नि तपाईँहरू पत्रकार मित्र बन्धुहरूले चाहिँ नि सही मान्छे, फटा मान्छेहरूलाई पत्ता लगाएर चाहिँ नि तिनीहरूलाई पनि कारवाही गर्न चाहिँ म विनम्र अनुरोध गर्छु। तपाईँहरूको पत्रकार कारवाही समातेर कारवाही होइन, तपाईँहरूले राम्रो कुरा मात्रै लेखिदिनु भने त्यो जुन विकास विरोधीहरू छन् तिनीहरूलाई चाहिँ पुग्छ।
निर्माण गर्ने उहाँ होइन, निर्माण कतिको मेयर साहबले जुन जिम्मेवारी दिनुभएको थियो, तपाईँहरूले जिम्मेवारी त हामीले देखिसकेका छौँ। जनताहरू यति धेरै एक्साइटेड भएर आउनु भएको छ कि उहाँहरू होइन यो फल्चा बन्दाखेरि ऐतिहासिक काम जिम्मा पाउनु भएको छ र पुरा पनि गर्नुभएको छ।
एकदम खुसी लागेको छ। यसमा हामीलाई जिम्मा दिनुभयो निर्माणको होइन, के सुझाव दिनुभयो, हामीले यो निर्माण गरेको छौँ। हजुरहरूले हेर्नुभयो नि त कस्तो छ, हजुरहरूलाई पनि अब हेरेर पनि थाहा पाउनु भयो होला। एकदम खुसीको छेड छ यो आज हामीलाई, किनकि यस्तो विश्वास गरेर दिनुभयो नि त हामीलाई यो कामको जिम्मा। सबै हामी युवा छौँ यसमा, हाम्रो टोली नै युवाहरू छ, सबै मिलेर यसलाई हामीले एकदम राम्रो तरिकाले कस्तो हुन्छ फल्चा भनेर नमुना हिसाबमा देखाएका छौँ। जुन हाम्रो कल्चर छ, हाम्रो पुरातत्वमा बनेको चिजलाई हामीले एकदम हुबहु यसरी उतारेर देखाएका छौँ। त्यसमा हामी एकदम खुसी छौँ।
के भन्न चाहनुहुन्छ मेयर साहबले जुन जिम्मेवारी दिनुभएको थियो, अवसर दिनुभएको छ, उहाँको काम कस्तो लाग्छ हजुरलाई?
एकदम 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 गर्व लाग्छ उहाँको कामको लागि। जुन उहाँको ड्रिम प्रोजेक्टलाई हामीले पुरा गरिदिएका छौँ हाम्रो टिमले, एकदम खुसी लागेको छ एकदम।
खुसी लाग्छ। हजुरको शुभ नाम भन्दै
मेरो राजेन्द्र टन्डुकार।
तपाईँले बनाउनु भएको होइन?
हजुर हजुर हो।
एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
जुन तरिकाले तपाईँहरू ओहोरात्र खटिराख्नु भएको थियो यो नक्सा कोरिँदाखेरि, यो फल्चा बन्दाखेरि अहिले बनिसकेको छ, उद्घाटन पनि गरिसकेको छ, कतिको एक्साइटेड हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो माहौल?
होइन, एक्साइटेड भन्दा पनि यो बनाउने चाहिँ अब हाम्रो वडाको साथ भयो, अब मेयर साहबको योजना भयो। अब हाम्रो रामकुमार दाइले भने जस्तै हामी बोलीमा भन्दा काममा विश्वास गर्छौँ भनेर दाइले नि, अनि सतीश दाइले धेरै उ गर्नुभयो। सतीश दाइले के भन्नुभयो भने एउटा केही काम गरौँ, उपभोक्ता समिति बनाएर भोलि हामी नरहे पनि यो फल्चा त रहने भयो, 50-60 वर्ष हामीलाई चिन्ने भयो भन्ने कुरा गरिसकेपछि त्यसको लागि खटेर यसको लागि गरेर बनाउँदाखेरि अहिले यतिकोसम्म आउँदाखेरि राम्रै लागेको छ।
अहिले यो कङ्क्रिटै कङ्क्रिटको सहरमा विभिन्न खालका प्रतीक्षालयहरू बनिरहेको छ होइन, त्यो भन्दाखेरि भिन्न मौलिकता झल्काउने, त्यसै गरी स्वास्थ्यको हिसाबले पनि निकै महत्त्व, अलिकता खर्चिलो भए पनि यो युवा जमातलाई पनि थाहा हुन्छ यस्तो खालको मौलिकता रहेछ काठमाडौँमा, यस्तो खालको संस्कृति रहेछ, त्यो अनुरूप बनाइराख्दाखेरि होइन, तपाईँले अघि भन्नुभयो काठहरू ल्याउनको लागि सामानहरू जुटाउन गाह्रो भयो, त्यो चुनौतीहरू पार गरिराख्दाखेरि कठिनाइहरू कसरी सम्झिनुहुन्छ?
अब चुनौतीको समाधान भन्दाखेरि अब यो यस्तो भयो, एक त यो सबै यो काठ तपाईँले जुन देख्नुभयो त्यो सबै अग्राटको काठ हो होइन, यो बनाउनलाई पनि टाइम लाग्यो। हामीले चाहिँ अलिक छिटो हुन्छ कि भनेको यहीँ ल्याएर बुट्टा काट्दै बनाउनु टाइम लाग्यो। अब जे भए पनि अब यो बनिहाल्यो होइन। अब यो हाम्रो कर्तव्य सिद्धियो। अब हामी त कतिखेर आएर हेर्ने हो जाने हो। यहाँ आउने यात्रुहरूले मेन गरी यहाँ कोरिदिनु भएन, चुइगम टालिदिनु भएन, जे पाइ त्यही गर्नु भएन नि त। अब यो एउटा त तपाईँको संस्कृति त हो, त्यो पुरानो फल्चा भने जस्तै त हो।